सुने क्या?
यहाँ हेर्नु साथीहरू, कोसँग भेट भयो, हाम्रो भाइरल कमेडी क्विन।
नयाँ भिडियो, म्युजिक भिडियो ल्याउने नै छु मैसँग।
Coming soon.
First उ गर्लेछ।
एजमा चाहिँ म ठुलो, करममा चाहिँ ऊ ठुलो हो नि त, कसले लाग्छ होइन साथीहरू, उसले त। 12 बजे राति हाम्रो पार्टी चलिरहेछ, पार्टी। अघि दोकान गएको थियौँ नि, गाडी पुगिसकेको छ। म चाहिँ पछाडि पछाडि बच्चाको लुगा सुगा। हामी चाहिँ खाना खाँदैछ साथीहरू। कन्या बहुरिया बनेर गएको थिएँ। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गो लक्षण साहु है के। Welcome and welcome back to my channel Lakshdeep vlog. Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ बाप्रे हात खुट्टा दुखेर यस्तो गरगर भएको छ नि, यस्तो के भन्छ, गुर्किन निस्किन छप्किन केही गर्न सकेको छुइनँ, यस्तो अवस्था भएको छ। ढाड यो फिल्ला फेरी गिच्चा फकफक एकदम त्यति मालिस गरिदिनु भयो मेरो भाउजूले मलाई, त्यो पनि दुखिरहेछ। बट तपाईँहरू चाहिँ एकदम कुशल मङ्गल सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ अहिले पकाउँदैछु खाना, अनि मेरो भाउजू उता साग चिर्दै हुनुहुन्छ। गारा देखा देखा हेर्नु, आज तरकारी स्पेसल छ है साथीहरू, मलाई चाहिँ मनपर्छ। मतलब कुन साग चाहिँ ऊ नेपालीमा कुन पिडा आलु, कच्चु आलु हो नि, त्यो चिप्लो चिप्लोवाला हुन्छ नि, हो त्यो तरकारी हो।
कच्चु आलु पिडा आलु।
अब मलाई त एकदम राम्रो लाग्छ है। अनि प्लस परवल फ्राई गर्ने। ल गाइस, अब म धोइ देऊ है, धोया धोइदेऊ है भन्छ कि मेरो भाउजूलाई म दिक्क लगाइदिन्छु साथीहरू, यो गरिदिनु त्यो गरिदिनु। पछि त हमरा नोकर बनावे लग्ने बोला छि कि कहीँ नि भात रान्ही रहे कुन कुन बेचारी। ल खाना पकाउँछु ल साथीहरू। ल हेर्नु त साथीहरू, जामुन जाम जौम के भन्नुहुन्छ, हाम्रो यता चाहिँ जाम भन्छ यसलाई, मेरो माइतमा चाहिँ जौम भन्छ, अब नेपालीमा जामुन भन्छ होला नि। जामुन हो। ल खाऊ, चियर्स चियर्स गाइस। मस्त जामुन पनि मस्त लाग्छ है, तर ठुलो ठुलो हल्का अमिलो छ रे, ठुलो ठुलो हुन्छ नि, ठुलो ठुलो भएर मुखको पाएको कस्तो मिठो लाग्दैन। मेरो खानासाना पनि पाकिसक्यो साथीहरू। अब म गएको रेस्ट गर्न, थाकिसकेँ, यस्तो दुखिरहेको छ नि ढाड। फेरि आज पनि रोपाइ भएको भए ससार होइन, मालिस आफै हुन्थ्यो आफसे आप, कसैको रोप्न चल्दिउँ कि क्या हो, यता धेरै रोप्न बाँकी छ मान्छेहरूको, जन छ। 500 टका पनि हुन्छ होइन, यो थकाइ पनि कम हुन्छ, त्यस्तो हुन्छ नि त अटोमेटिकवाला। के गर्नु, एकछिनमा खाना खान्छु ल। अब हामी खाना खान्छौँ साथीहरू, चारजना, कच्चु आलु, परवल, प्याज, आम। यहाँ हेर्नु है साथीहरू, हिजोदेखि हजुरबुवालाई दही खाने दही खाने गर्दा गर्दा दही ल्याइदिनु भयो नातिनीलाई। त्यो दही भुजा अनि चिनी खाँदैछ। मतलब उता चोकतिर चाहिँ पूजा पनि छ नि त, बोलाएको छ हामीलाई पूजामा। अनि 1 लिटर चाहिँ उता लग्नको लागि ल्याइदिनु भयो, अनि आधी लिटर चाहिँ नानीलाई मात्र, हामी पनि खाने हो अब। मेरो घरमा कटहर छ साथीहरू, दुईवटा कटहर। I hate कटहर। फलफुलमा सबभन्दा मलाई त फलफुल मनै पर्दैन होइन, म कुनै फलफुल खाँदिनँ, बट सबभन्दा I hate. उटा नै खो बाबु, इटा पी, इटा पी, इटा थोर पाइन, इटा उटा फ्रिज के छ कि इटा पी। त्यसमध्येमा कटहर त हेट लिस्टमा पर्छ, टप लिस्टमा। यहाँ हेर्नु है दुईवटा कटहर साथीहरू, कसलाई मनपर्छ उठाएर जानु त मेरो घरबाट, एकदम मेरो घर गनाइसक्यो, टक टक गर्न छु। सुती उठी के भात खिच्छु, अब दही खेओ हम। चलो साग सौनाले नि साग।
भुजा दही चिनी खाँदैछु साथीहरू। यी भौजी जहिया से हम दिना नास्ता गर्छु ना मोटा हो के जन ना एकदम दिना नै के चिन कुछ नै एटा एलो हम मोटा छु। ई फेरि इतना के चाहिँ एको रे मोटा जन अचम्म लाग्छ। भातो खेल्छु दहियो खेल्छु अरू जे भेट्छ से खेल्छ त नि मोटा। म अलिकति धेरै खायो भने मोटाइहाल्छु क्या, त्यही भएर म दिउँसो नास्ता गर्दिनँ।
मुर्गा दाना।
के है मोटा पनि गर्छु, खेल्छु फेरि 3-4 भेतर नै मोटा त। म चाहिँ दुईपल्ट खाएर पनि मोटाउँछु। हेर्ने साथीहरू नौटङ्की। यसलाई त बुढीहरूलाई खाल त बाबु। किन लड्छु बाबु गे? कुन बुढी खान लड्छु बाबु गे? उहाँ हेर्ने उहाँबाट आउँदैछ साथीहरू। कुन त बुढिया नै छियो त। के लड्छ बाबु गे न?
के बुढिया छ? तोहर बुढिया।
हामी चाहिँ अब तयार हुँदैछौँ साथीहरू। उता ठुलो मामुको लगाना धैन ओकरा लगा दे तो काजल लगा लग्ने उ पास छ लगाएको छ देखा त अपन काजल। काजल लगाउँछ नि त, मेकअप गर्ने का काजल चाहिँ लगाऊ होइन त।
हाँ, मेकअप नहीं करछि ना।
पूजामा जानको लागि Ready हुँदैछ साथीहरू।
Close your eyes. ओ आँख मुन ने गई। उई नियरी ओने के मुने गर्छन्।
तपाईँहरू मम्मी पनि तयार। सो अब हामी चाहिँ तयार भइसक्यौँ, निक्लिसक्यौँ घरबाट भनौँ न।
हेर
कति बजे? 5, 5:15। अब बेलुकाको भात पकाउनु पर्दैन नि त साथीहरू, त्यही भएर पुरा घर न पुरा घरको मान्छे उठेर जाँदैछौँ।
चला
राति भात पकाउनु पर्दैन भनेर। यता मेरो सानो खानदान छ। 5:15 बजे कति रहो
7 बजे दिने रहेछ।
आजकल 7 बजे दिनै रहेछ। अब मेरो ड्याडी पनि भएको भए ड्याडी पनि जानुहुन्थ्यो, तर ड्याडी चाहिँ ड्युटी जानुभएको छ, नाइट ड्युटी। 4:30 बजे ठ्याक्क निक्लिनुहुन्छ क्या घरबाट, नाइट ड्युटी। साइकलमा पुग्दा पुग्दा 6 बजे पुग्छु ड्याडी हो त्यहाँ कि 6 बजे सागमै पुग्छु? हाँ मम्मी, फ्याक्ट्री ड्याडी 6 बजे पुग्छु कि 6 बजे सागमै पुग्छु? 5:30। यहाँ गएर चिया खानुहुन्छ नि त, चिया लभर, दारू नखाए पनि चिया त बन्ता है होइन साथीहरू। छोरा चाहिँ दारू, बाउ चाहिँ चिया। मैले मेरो आउटफिट यत्रा दिने जे छुन ख्या आर राति गेने हतना बरु कि। अनि मलाई कमेन्ट गरेर भन्नुभएको छ एकजनाले कि तपाईँको चाहिँ झुम्काभन्दा धेरै नेता चोकमा बनाएको भ्लग चाहिँ राम्रो लाग्छ अरे, इन्जोय गर्छु नेता चोकबाट। अब यहाँ बजार छ नि त, नजिकै चोक छ, त्यही भएर मलाई पनि राम्रो लाग्छ यहीँ। म पनि यहीँ इन्जोय गर्छु नि त, त्यो कारणले तपाईँ पनि इन्जोय गर्नुहुन्छ भ्लग। अब हल्का देहातमा छ नि त, गाउँमा घर छ, त्यो कारणले जान पाउँदिनँ कतै, घरमै घरमै कति तपाईँहरू पनि बोर होइन। यहाँ त त्यो पनि हल्लीचल्ली छ नि त, यताउता गइरहेको छु। यहाँबाट दही बाली घरको पछाडि पछाडि जाँदैछौँ साथीहरू। अब चोर्नी लखा पाछु
भाटुहरू के दैया कहै, भौजीहरू के दैया कहै, काकीहरू के दैया कहै, सबैके दैया कहै।
हामी चाहिँ यहाँ बसिरहेको छौँ खानको लागि। कहाँ इतना घाम छ त्यहाँ पर्छ, गोरा आदमी बेसी घाम छ। रियल में सेम नै छ।
खैनर के दैया कहै।
प्रसाद ए हमें टीका कहाँ लगाउनु दे, हमरा लगा
आदमी हर के लड्छु सब घरा देखि तो आर नहीं
उहे जेहन केहन घर आ पाछू वाला नहीं हंसे।
बाबु कहाँ लगाएर बाबु टीका?
छोड़ दे।
खत्तर टीका लगा पकवा
हमें तो बोलबो न करबो
बच्चा के इज्जत नहीं छ कोन इतना कमेडी बना दो।
से हमर गुरु सिंगल
लोग खान्छौँ गाइस, पानी आउँछ त।
खाएर सुपारी चिबाउँदै अब घर जाँदैछौँ साथीहरू।
बाबुले प्रसाद ओकर
मेरो मम्मी चाहिँ वही गफ गफ गर्न थाल्नुभयो।
प्रसाद
म र मेरो भाउजू र बच्चा जाँदैछौँ। यता के नि रे।
सुने क्या
यहाँ हेर्नु साथीहरू, कोसँग भेट भयो, हाम्रो भाइरल कमेडी क्विन
आर
आर मोडल।
ए ब्लग बनाउन नै आउँछ।
ब्लग बनाउँछ नि त, त्यहाँ नै बनाउँछ आजकल।
ए हमर उ गे हमर ब्लग के लागि नै छु नि त।
लक्ष्मी राई कतिजनाले चिन्नुहुन्छ होला होइन। स्वागत छ मेरो भ्लगमा तपाईँलाई।
मलाई कसैले चिन्दैन। Thank you.
तेल छु म घर लगल
तोरे घरे त्यहाँ लाजबेन गर्छ घर, मलाई घरै लान्दैन।
चल नि नै कोही नि।
कोही नि छुगी ए अपनी यहाँ बन्नु मम्मीले
अब हामी टिकटक बनाउँछौँ साथीहरू।
असल ये
कुन गीत छ को हमके पसन्द। ल अब हामी चाहिँ छुट्ने अवस्था आयो साथीहरू।
ले
लेबो ओइटा लेबो चाबी लेबो।
मलाई एकचोटि पनि भनेन जाउँ मेरो घर भनेर, यस्ता साथी छन्।
ए गे चाबी कसम लेबो त दे नहीं लेबो हम चाबी
चल सुगरको मासुको नै के छ माछा खेछ कि त मासु भ्लग देख्छु नि नै।
गोटे चाबी बोकेको घुर्छ त। म चाहिँ खाँदिनँ है सुँगुरको मासु। किनकि तपाईँलाई
अब मासु त्यहाँ छोडिदिएर
त्यहाँ हाम्रो ब्लग
चल नि त चल
है क्या।
मासु नै छ।
चल त माछा खुवाऊ
गाडी में चल। मामू के छोड़ दे त्या
हजुर सर
घुरे जा पर्दैन ल, कहियो प्लान बना के
हमें है
त्यहाँ फोन कर हामीले गर्नु चल लेन खोजी ले छिन्
अपन अपन ड्राइभर खोज त जिउ न।
ले चल ल प्लान मिला ल
ल बाई।
नहीं
बाई सबैके बाई।
चल मम्मी मेरो जवान
आओ दोसर घरे होते अपना जे छै रात हम
बुझे आउ नि बोल
आज हो नि त
क्या बेर देखनु में बाटर में त्यहाँ नहीं एल है।
बाटोमा फेरि त देख्छन् बैठी के
देखले देखल बस के तो बाट ढुके लेकिन कोन छै।
ले
आयो नि त।
चल गुनो हमन के जो है
बनाते रहन लोगको बोली नै सुनिहान बोल्दै छ हामी कहु ऊ चाहिँ अलिक रुन्ची छ, कसैले केही भइदियो भने रुइहाल्ने क्या।
भित्री मन एकदम कमलो छ अब।
हो त्यस्तो चाहिँ गर्नु भएन, रुनु भएन। अब झन् मान्छे अगाडि बढेपछि खुट्टा तान्ने धेरै हुन्छ। मैले चाहिँ उसलाई पहिल्यैदेखि सपोर्ट गर्थेँ है, फेरि कहु नि कमेन्ट समेन्ट नै गर्छ, सपोर्ट नै गर्छ, कहीँ नै भेट्ल हेर्छ नि त नि।
उसले मलाई धेरै सपोर्ट गरेको,
तर म पहिल्यैदेखि
मतलब च्यानल बनाएदेखि उसले चाहिँ मलाई धेरै सपोर्ट, यसरी यो गर यो गर भनेर धेरै सिकायो क्या।
नाम पनि सेम हो नाम पनि
अब फेरि नेक्स्ट टाइम अब फेरि हामी नयाँ भिडियो म्युजिक भिडियो ल्याउने नै छौँ उहीसँग।
Coming soon.
First ऊ गर्लेछ नि त एउटा मैसँग गरेको थियो, अब फेरि आउँछ। यसरी नै माया सपोर्ट गरिदिनु होला न, चाँडै आउँछ चाँडै, चिन्ता नगर।
वेट गर्नु होला, हाम्रो भिडियो आउने छ फेरि। कमिङ सुन। ल जेछिन ल त संसार उयो मर्ले उयो लाले छु।
ल हुन्छ बुद्धि कान
या आफ्नो टिकटक बनाउनु अखुनकर मौसम बा साथीहरू कस्तो राम्रो छ नि। उही कारी खोट खोट हामी टिकटक बनाउँछौँ साथीहरू। ऊ चाहिँ लक्ष्मी राई होइन, ऊ नै ऊ त मेरो भाउजू हो, मतलब स्कुटीमा थियो नि अघि, उसलाई त चिन्नुहुन्छ होला। उसको पनि ओकर ड्याडी राई, म्यारा थार्नी त राई नै कहे पर्लो, बाप जे रहतो है कि। उसको पनि च्यानल छ। सबभन्दा सुरुमा हाम्रो थारू मध्ये यता मोरङको सायद मलाई लाग्छ उसले नै सुरुमा बनाएको च्यानल, अनि ग्रो पनि भएको। कमेडी भिडियो बनाउँथ्यो नि त, सर्ट भिडियोहरू एकदम हामी हेर्थ्यौँ, इन्जोय गर्थ्यौँ। अनि त्यही देखेर मैले पनि बनाएँ। अनि बनाएदेखि उसले चाहिँ मलाई सोध्यो नि त, म्यासेज गर्यो, तिमीले युट्युब च्यानल खोल्यौ, ल ल अघि बढ यसरी, मतलब हौसला चाहिँ दियो। अनि मैले सोधेँ, नजानेको कुराहरू भन्थ्यो मलाई। अब त मैले जानिसकेँ नि त। अब मलाई सोध्छन्, हमरा पुछ्छ कतना झन्, हमहूँ कहछिन, हमहूँ हेल्प गर्छिन, गर्छु नि कि नै कहे त। जसले जसले सोधेको छ मलाई म भन्छु नै, मलाई म्यासेजमा चाहे जुन जुन चाहिँ मलाई थाहा हुँदैन त्यसको बारेमा चाहिँ म भिडियो नै हालिदिन्छु होइन, सेयर गरिदिन्छु कि यसको च्यानलमा हेर भेट्छ। जानेको कुराहरू म चाहिँ सिकाइदिन्छु भन्दा पनि भनिदिन्छु यसो यसरी गर भनेर। अब सो हाम्रो म्युजिक भिडियो मेबी आउँछ होला। अब उसले भनिसकेपछि ऊ नै हो नि त मेन अनर सब थोक गर्ने, अब उसले भनेपछि त भइहाल्छ होइन। अब घुम्ने पनि प्लान I don't know. चल भौजी घुरे ला चल। एउटा यहाँ चाहिँ एजमा चाहिँ म ठुलो, करममा चाहिँ ऊ ठुलो हो नि त, कसले लग्छ होइन साथीहरू, उसले त लग्ने हो मलाई नै लाज है।
No money.
Money चाहिँ खालि मन गर्ने, मनी मनी बल्ला सम्झ नि त, करोडपति सम्झे।
ड्राइभर.
मेरो साथीहरू करोडपति छ साथीहरू।
ड्रिङ्कर।
पढला लिखला नहीं छो
कोही ठेली जस्तो कुरा होइन कि त बस गिर्दै गरेर आए।
के देते छली
हवारा।
गुदी।
अस्ति हमरा हवारा झन्डै साला।
हाम्रो यता राति चौतारा साथीहरू, हाम्रो चौतारा यत्रो पुल बनायौँ सरकारी, के गर्नलाई सुत्नलाई राति हावा हावा पिउँदैछु। बिचमा पर्प क्या राछ के साला।
ओइ सबै खेला। ले पनि खो। नि अपन भाषा।
सप्तरिया मझोरिया कुन कुन बोल्छ त्यहाँ। तोर दिदी मझियोर के
ए तोर
यतो रात बिराती दुइटै कहाँ जाँदैछौँ साथीहरू? हामी चोक जाँदैछौँ, चोक पाचक किन्न, अरू के के किन्न थाहा छैन।
कुन करबी होते जाके?
अरू देखाउँछु, आएर देखाउँछु तपाईँहरूलाई के के लिए। हाम्रो चोकमा हेर्नु साथीहरू के दिएको छ हाम्रो डेभलप नेता चोक, सब थोक एकदम सुविस्ता। रोड क्रसमा हेर्नु, अँध्यारोमा पनि तपाईँहरूलाई रोड क्रस गर्न मुस्किल हुँदैन। चिमिक भकात चिमिक भकात। यहाँ हेर्नु है साथीहरू, के लिन आएको के लिएर जाँदैछु। अब फुल पार्टी गर्ने हो। मेरो शुभचिन्तकहरूको कमी छैन नि त चोकमा, त्यही भएर खानेकुरा लिएर जाँदैछु। अब खाने हो घरमा गएर। यहाँ हेर्नु है साथीहरू, यस्तो छ रोड क्रस गर्नलाई एकदम पिलिक पालिक पिलिक पालिक बौल। यहाँ हेर्नु है साथीहरू, 12 बजे राति हाम्रो पार्टी चलिरहेछ, पार्टी। अघि दोकान गएको थियौँ नि, अनि उताबाट लिएर आयौँ। मतलब हाम्रो गिफ्ट हो, गिफ्ट। ए बा खिरा सिरा आनी देलो छुरी।
सलाद दारू छैन।
अरे बा दारू नै देलको, खालि इँटा मात्रै देलको। मोर शुभचिन्तकरा
दारू छैन, खालि सलाद। होइन, दारू त को खान्छ न?
सितन कहाँ कोही खान्छ, खालि सुँघ्छ।
को सुन्छ?
म नेता चोक खाली आएँ भने फेन देख्छु, नेता चोक आयो भने यो मेरो त यो र यो थाहा छ नि तपाईँहरूलाई मेरो भ्लग हेरेर जो जसले हेर्नुहुन्छ।
ल भयो राख।
कैसा है स्वाद है कि नहीं? अघि ल्याएको गनाइसक्यो
अरे पेट भरा है, पेट भरा है तो कुछ मीठा नहीं लग रहा है।
उन गठा गेलो गनलो छु
हाँ छैन,
चटनी ଅଛି
राख्न रे,
खै।
मोबाइल बन्द गर्न।
Hey guys, good morning, welcome back once again next day. अनि साथीहरू बिहान बिहानै काण्ड गरेको छु मैले, म देखाउँछु तपाईँहरूलाई। हेर्नु, देख न बकरी हराएल कि चोर पुरा भिजाएर राखेको थिएँ चामल, यसमा यहाँ राखेको थिएँ क्या भट्टा, बाख्राले सबै पखाइदियो यत्रो चामल मेरो। अनि सबै हतार हतार नहरमा फ्यालिदिएँ मैले। के गर्नु हो नि यस्तो माटोको चामल। कति ए कति हाँ कहाँ गएको बाबु? जहाँ चौक जसो तहाँ इँटा त टेरवा आएलो घर गिर बोरा उम राखिले नि डोकोमा झर त के कामले जाँदै हुनुहुन्छ? जहाँ कतै निक्लिनु भयो भने हजुरबुवा तहाँ पछा लाग्छ क्या। मलाई त यो आउँदा जाँदा यो चामलै देखेर रिङ्गटा लागिरहेको छ साथीहरू। बरु खायो भने चाहिँ केही लाग्दैन कि, मतलब खाएर अलिअलि उब्रियो भने फ्याल्दा त्यस्तो केही लाग्दैन कि। यसरी मेरो 4 बटुको चामल पोखिएको छ। लोभले यहाँ मरेको छु म, यस्तो लागिरहेछ नि मलाई बिहान बिहानै। बेलुकाको भात गाइस पुग्थ्यो त्यो चामलले, यस्तो नराम्रो लागिरहेछ नि मलाई। मतलब म मात्र यस्तो हो कि प्राय सबैजना त्यस्तो हुनुहुन्छ होला। कास यस्तो नभएको भए यहाँ अघि नै यस्तो सोचिरहेको थिएँ कि बेकार चामल वहीँ छोडिदिएँ, घर ल्याएको भए त्यस्तो हुँदैन थियो होला, किन छोडेँ त्यहाँ, अघिदेखि त्यही सोचिरहेको छु। अनि म चाहिँ आएँ साथीहरू यहाँ बैगन टिप्न, गोलो गोलो बैगन। अब किरा लागेको छ कि के, दुलो दुलो त छ परेको, त्यही पनि भिन्डी छ थोरै क्या, त्यसमा मिक्स गरिदिन्छु।
यदि राम्रो निक्ल्यो भने सरे गलेको छ भने चाहिँ आलु मिक्स गरिदिन्छु। दुईटा पाएँ, अरू छ कि क्या हो रे त्यत्रो गोलबैगन। अनि आज चाहिँ हाम्रो उता हजुरबुवाको खेतमा कादो रोपाइ, काका काकीको खेतमा। किनभने एकदम मैले चाहिँ यो किन भनेको भन्दाखेरि एकजनाले चाहिँ कमेन्ट गरेर सोध्नु भएको थियो कि तपाईँको कति खेत छ दिदी? खेत त मतलब छ, कति छ, पुग्ने गरी छ, बट अहिले चाहिँ फाँट भएको छैन नि त। हजुरबुवा अहिले जिन्दाबाद, त्यस्तो दिन नआओस् पनि होइन, अहिले बहुत दिन छ, आफ्नो नात पोतीको बिहे खानु छ, अहिले कहाँ त्यस्तो हुन्छ होइन। जबसम्म अब हजुरबुवा रहन्जेलसम्म त्यहाँ तबसम्म चाहिँ भन्नु न फाँट चाहिँ हुँदैन खेत, कसैको नाममा जाँदैन। अहिले चाहिँ हजुरबुवाको नाममा छ नि त। अनि अब हजुरबुवा जतापट्टि बस्यो भने, जुन छोरातिर बस्यो भने उतै त जान्छ नि खेत होइन, जीविका, आफ्नो जीविका त लिएर जानुहुन्छ नि त। सो हाम्रो हजुरबुवा चाहिँ काका काकीसँग बस्नुहुन्छ, अनि काका काकीको फाँट अनि आफ्नो फाँट मिलाएर उहाँहरू चाहिँ धेरै खेत गर्नुहुन्छ। अनि हाम्रो ड्याडीले पनि दिनुभएको छ खानको लागि, पुग्ने गरी, एक साल पुग्ने गरी, त्यही हो। उनीहरू चाहिँ अब आफ्नै गाउँमा पनि छ खेत, उता पनि काका काकीले गर्दै हुनुहुन्छ, यताको पनि काका काकीले, हजुरबुवा हुनुहुन्छ नि त त्यो साइडमा, त्यो कारणले अब सानोको साइडमा हुन्छ नि त प्राय बाबुआमा, त्यो त तपाईँहरूलाई पनि थाहा होला होइन। जेठो भन्दा पनि कान्छो छोराको साइडमा बस्छ, त्यही भएर त्यति खेत हो। अस्ति रोपिसक्यौँ, 5 कट्ठा दिनुभएको छ हामीलाई अहिले चाहिँ खानको लागि। 5 कट्ठा प्लस यो घरेरी, हाम्रो यो घर छ नि मेरो घर। ल गाइस बुझ्नुभयो नि। हो बाउ, बाबाले के के किनिदियो चोकमा? सबै खायो? खोइ त छैन त, सबै खायो। जेम्स किनिदिनु भएको थियो होइन। अनि यो चुपाचुप ह पनि ह, अरू कुन जेम्स, म बाबुको कुन कुन किन्दैछ जेम्स, मेरो नानीको फेभरेट हो नि त जेम्स। अनि यो चुपाचुप एकदम खान्छ एकदम, जहाँ बाबासँग चोक गयो नि यही दुईटा सामान लिएर आउँछ प्राय, होइन बेबी? अनि हामी आज के पिम्पल्स निकाल्लो, हिजो मेकअप गरेर सुतेँ नि त। यो मेरो भाउजू आयो भने के के गर्न लगाउनुहुन्छ, राति टिकटक बनाम अरे मेकअप गरेर, अनि धुन पाइनँ नि त। म फेरि मेकअप लगाएर सुतेँ कि तकर बिहान के मेरो मुखमा केही न केही निक्लिन्छ, यस्तो खालको छ मेरो स्किन। अनि आज चाहिँ हामी जाँदैछौँ कञ्चनपुर, नै के कञ्चनपुर नै कञ्चनबारी, विराटनगरको कञ्चनबारी। हाम्रो मेरो के भन्नु अब, मेरो सासूको मामी मतलब माइजू बित्नु भएको छ के, मलाई को पर्नुहुन्छ नानी बित्नु भएको छ। सो आज चाहिँ सोह्र पीठ हो भोज, अनि हामीलाई अब जानुपर्छ त्यत्रो टाढा बा, धेरै टाढा छ नि त कञ्चनबारी भनेको, यहाँबाट टाढा हो नि त। अनि उतै उतै भाउजू पनि घर जानुहुन्छ, मेरो भाउजू यहीँ हुनुहुन्छ नि त, मेरो घरमा हुनुहुन्छ। कुन वाला कुन पकानो के हामी खाना खाँदैछौँ।
सेम सेम।
एकदम बाम खुसी साह्रै लगाएको जे घना गरी एकदम कन्या लाज नै भोजमा सारी लगाएको।
वहाँ त मेरो घर
पागल कन्या मानुस कुन
उतार कनि आदमी
कन्या चाहिँ किन हम 4 बछर के कन्या हो,
आन्टी त साडी लगाएको जस्तो कति कति
कुर्ता लगाएको जस्तो देखियो नि मेरो मामी।
के साडी लगाएको छ, उ दिन त साडी लगाएको गेली भोजमा।
कतै ककर भोज बिहे जो खानु सजो गजरा सजरा लगाऊ कि माझनी भौजी आज भाँडो
उयो मास त अरे माजु भए कलको माजु कल तर लाजु त के
गलत सुन्दै कि कुन त
उयो कलको तिहार लङ टाइम लाग्छ भाँडा सारा कल लाजु त्यो माजु त हो
गाह्रो चुच्ची उसलाङ खोरी खोरा दे मसिन के उसलाङ खोर लाग्ने टाइम लाग्छ।
नै आने
मेरो ससुराको मोबाइल अनि भाउजूको मोबाइल सेम सेम छ कि साथीहरू।
कति छ
हिजो यस्तो रुँदै थियो बच्चा, यहाँ हेर्नु है कलरहरू खाएकर एक के ए सेम सेम छु, क्यामेरा भी सेम बदलो हावे सक्छ।
दाल
ता मरी मरी के कानो घिटा बापरे कालो बाबाक मोबाइल छिके, बाबाक मोबाइल छिके नङ करोस् बाबु, यहाँ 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 करोस्।
हमरे मोबाइल सिके
अब जान्लो नि त, अब थाहा हेलो नि त।
मामु के मोबाइल र
अब ठुलो मामुको मोबाइल होला, एउटा ठुलो मामु एउटा बाबा के कुन छ कि बोल त चिन्थु कि नै चिन्थु?
हमर मोबाइल कुन? हमर मोबाइल कुन त?
आओ चिन
Thank you.
Operation के बच्चा छेको ट्यालेन्ट है तो। अपन घर
अपन उही देखि निङ निङ गर्छ देखो गर्छ अपन घर
এটা कछ हमरा भोजमा नै जो तिरार बनी मेरो
नै जो नि
काम
कछ हमरा जिमात लाग्छ अब नै भाँडा तिर पर्छ उतना भाँडा लाग्छ।
ये करे था तो
तब चल नि एकरा जाए नि हेतो ना नाक त गेला हेतो
हमरा लाज जावे नि हम त जे छु
मेरो भाउजूलाई जानु मिल्दैन क्या,
ये पास हो जेतै चले
त्यही भएर।
पढ़तो त चलेना पैसा बेसी।
दारू खाइ सँगै
पढ गिधनिया मेलामा त सँगै बैठी खेलको दारू
पहिनो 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 से कहते आरो लोग से ना
हमर कते कतना छ नि त
के हो तोर कते है
वएह
टीका टीका लगायो तो है 1000 के देते।
उठै ले छु
हाँ, क्या साल से नहीं देते।
हजार के
हाँ, ये 1000 के छै 1000 आर कोई नहीं।
हमहूँ लगा 1000 टका
मम्मी समय लगा दे 1000 टका दे टीका लगा देऊ।
पापे में पुण्य छै
हेर्नु है साथीहरू, हामी ढिलो तयार हुन्छौँ भनेर धमाधम भाँडा मस्काइदिँदै हुनुहुन्छ। सास लाङ्गो खोर्छु भारो अब लास्टमा तयार हो वहाँ टाइममा कुछ न गरिदे
लास्टमा खरै ओस्लाङ फुलाङ 5 घन्टा लाग्छ
रो नि बैठेको। अब म चाहिँ ओस्लाङ मतलब नुहाउँछु, ढिलो हुन्छ भनेर मेरो सासूले सघाइदिँदै हुनुहुन्छ उता भाँडा मस्काएर। यहाँ ओस्लाङ खोर्ने त हुँ कार्य हेर्थे
ओस्लाङ खोर्ছি कार्य छै
उल्टा लाइट लाजो भारा
ए आन पनि लाज पनि अपना त कुछु न कुछु तकमै छै
भात के लानु।
जो आप मैं जो आज बात रहना
सो अब म चाहिँ रेडी हुँदैछु साथीहरू, मतलब रेडी हुन्छु अब, नुहाइधुवाइ गरेर आइसकेँ। साडी लगाएर जाउँ भन्नु हुँदैछ ल भन्नु त साथीहरू, यस्तो झ्याउ लाग्छ नि आजकल साडी छुटेदेखि दिक्कत लाग्छ हौ। बच्चा कुच्चा लिएर फेरि यस्तो हैरान गर्छ। दुध छोडेको भए तै पनि होइन, दुध खान्छ नि त। ब्लाउज निकाली निकाली
Yes.
Kurta लगाएको त कुर्ता लगाएको जाउँ कि। यो प्लेट चाहिँ मलाई मिलाउन यस्तो अप्ठ्यारो हुन्छ नि साथीहरू, जहिले मिलाइ माग्छु प्लेट चाहिँ मजाले मिलाउनु हुन्छ क्या। मेरो मम्मी प्लेट चाहिँ तोहर बुद्धि लाग्लै हुन्छ न हेलो कछु। सो म चाहिँ रेडी भइसकेँ साथीहरू, हतार हतार निक्लेँ, त्यही भएर घरदेखि नै भिडियो गर्न पाइनँ। यहाँ बाटोदेखि स्टार्ट गरेँ भिडियो। उनीहरू चाहिँ अगाडि पुगिसकेको छ, म चाहिँ पछाडि पछाडि बच्चाको लुगा सुगा लिँदै अब उहाँ लगाइदिनु पऱ्यो नि होइन, त्यही भएर मेरो लुक्स चाहिँ अब कतिखेर देखाउनु तपाईँहरूलाई, वहीँ गएर देखाउँछु ल।
चौक जे के जे ठुलारी के गोबर
सेको सेको
सिटीको वेटमा साथीहरू हावा यस्तो चलिरहेको छ नि, घाम पनि त्यस्तै हावा पनि त्यस्तै, बापरे।
थकल के
हामी चाहिँ सिटीमा बसिसक्यौँ।
कुन 10 बजे।
आपने चिन्ता
11 बजे, 10:30 11 10 बजे कतै
12-10।
मेकअप गर्दो न गर्दो काजल चाहिँ सो हामी चाहिँ भाउजूको घर पुगिसक्यौँ साथीहरू। पहिला यहाँ एकछिन रेस्ट गर्ने, किनभने यहाँ मौसी पनि आउनु भएको छ नि त, सँगसँगै जाने सबैजना, अनि यहाँबाट भोज घर जाने, भाउजूको घर, I mean मेरो सासूको माइत।
अरे
अब सानो माइजू आउनु नै भएको छैन, कतिखेर आउनुहुन्छ रेडी, अनि त्यसपछि जाने। त्यही भएर हामी चाहिँ यता निम्बु टिप्न आएको साथीहरू, मौसीसँग, ठुलो मौसी मेरो। अरे एउटा टोल, एउटा त्यहाँ, एउटा हाम्रो
काँचे छु।
नै छु, काँचै छु।
एउटा टोड्ने कि नै छु, यो त काँचे छ, त्यो जान बड्डी छु।
इटा त बड्डी छु नि त।
यति छु त
हाँ, इटा मौसी छु पाक्ल कि इटा
लाग्छु। इटा इटा इटा
दालमा सब। हाँ, ओहर पाक्ले छु।
अरे একটা हेर्नु त दुई दुई किलो थियो।
तब उता रामपुर बालीको चाहिँ खेतै रहेछ।
इटा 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 इटा
लाग्छ त,
ले चल
रस निकाल्छ।
कम सम कति यार 4 दिन हम तो
बल्ल भेट नै छु पाक्लो, पक्ठी नै छु, खिचे छु तब चार टोल एकर आशा रहते रहते 1 घन्टा हेलो भर्खर आउनुभयो। कचा कथा करबी न एक खेवी हे भइसकेको छ। उनीहरू चाहिँ दही किन्न गएको छ। हाम्रो जेमा पनि दही लानुपर्छ नि त। दही
150 देखि कतना कति ओकरा
क्या टका ल्याएको छ
130।
परि गुदी तोर नाम कुन चाहिँ हो? यो हालत हेर्नु न, हामी चाहिँ पुगिसक्यौँ भोजघर। यहाँ हेर्नु है साथीहरू, बच्चाको चाले आयो भने इज्जतलाई कात गरेर बेइज्जत भएर उहाँ भगवान्लाई चढाएको प्रसाद, मतलब उहाँबाट उठाएको होइन, यतै राख्नु भएको थियो। केल्ला केल्ला एकदम रोइरहेको थियो साथीहरू, एकदम एकदम बेइज्जत गरेर छि अनि दियो। यहाँ हेर्नु न, राछा चाहिँ जस्तो खाँदैछ अहिले, सानोमै छ फेरि। छोरा छल्ला ढला र छोरा कहियो नि खेल्न बग, कहिले पनि नपाएको जस्तो क्या, नखाएको जस्तो। घरमा त यस्तो गर्दैन, कहीँ लगो भने आफ्नो असली औकात देखाउँछ क्या बच्चाहरूले। यहाँ हेर्नु न कसरी खाँदैछ। म त लाजले अचम्म लाग्छ यस्तो बच्चाहरू हेरेर। हेर्नु न कसरी खाँदैछ, कहिले नखाएको जस्तो, खानै नपाएको जस्तो। हेर्नु न कस्तो गर्दैछ, बापरे। तपाईँहरूको बच्चा पनि यस्तो छ कि मेरो मात्र हो यस्तो वान पिस एलियन? अब के गर्नु त, पूजा चलिरहेछ। हामी चाहिँ खाना खाँदैछ साथीहरू, पुरी बुनिया जिलेबी। मेरो छोरी चाहिँ सुतिरहेको छ क्या। सो अब चाहिँ हामी जाँदैछौँ साथीहरू घर, होइन बाबु? भर्खर उठेर जाँदैछ घर, हेर्नु न, केही खाएर पनि मुख देखाउन आएको त्यो मात्र। सो हामी चाहिँ आइसक्यौँ साथीहरू फेरि नानी घर, पिरार बन्नी हामी भाउजूको घर। सिटीमा हेर्नु न हालत के भएको छ।
मेरो
पुरी बुनिया ख्याकिएलो फेर मेजवानी खेचो करसिन भुक लाग्यो।
कतै गेलु रे ससुरा
यहाँ हेर्नु है साथीहरू, मेरो मौसी र मेरो मम्मी फेरि खाँदै हुनुहुन्छ आफ्नो माइतमा।
के छु भाइ।
एकर्सिनको लागि हर्छ कुन त इठा स्यास के छु
उना मौसी बनामा टिकटक त दिए पर्छ के।
त कहाँ आइएले पाछु भन। सो म चाहिँ मुखसुख धोएर घर जाँदैछु साथीहरू। हामीहरू घर गएको, मेरो ड्याडीको नाइट छ नि त आज, ड्युटी गइसक्नु भयो ड्याडी। हामी चाहिँ जाँदैछौँ घर। सो हामी चाहिँ घर पुगिसक्यौँ गाइज। आज हाम्रो हटिया थियो, हटिया पनि गर्न पाइनँ।
आलु हटिया पनि गर्न पाइनँ साथीहरू। भोलि के खाने होला, कुन तरकारी पकाउने होला भनेर अब रातभरि सोच्छु ल। तर आलु छ जिन्दाबाद, दाल छ जिन्दाबाद, दोकानबाट सोयाबिन किनेर आउँछु जिन्दाबाद, अरू के चाहियो हैन। अन्डा ल्याउँछु, मासु ल्याउँछु, मासु छैन। सो अघि चाहिँ मैले तपाईहरूलाई आफ्नो फुल लुक्स देखाएको थिइनँ हैन, हतार हतारमा अब भ्याइन नि त। सो अहिले देखाउँछु नि त तपाईहरूलाई हैन गाइज। कसरी देखाउनु रे, मोबाइल स्ट्यान्ड नकिने हुँदैन मलाई हौ। कहाँ राख्नु मोबाइल, गाँडमा राख्नु।
We like it.
फुल लुक्स गाइज, राम्ररी देखेन, क्यामेरा क्वालिटी त बहुत खराब। कन्या बहुरिया बनेर गएको थिएँ, यसरी गएको थिएँ। मस्त। दिपेन के कन्या हो, दिपेनको बुढी हो म। किनभने त्यहाँ अब कतिजनाले मलाई देख्नु भएको थिएन नि त रियलमा। आफ्नो आफ्नो मान्छेहरू त यस्तो भोज भातमा, बिहेहरूमा, कुनै भनौँ न यस्तो ओकेजनहरूमा, कुनै फङ्सनमा गयो भने अरू अपनापरहरूसँग भेट हुन्छ नि त आफ्नो मान्छेहरूसँग। अनि त कन्या के छ के दिपेन के नरेश के पुथो छ कि मेरो सासूको नाम शान्ति हो, शान्ति के पुथो छ कि दिपेन के कन्या छ के भनेर भन्थ्यो नि त। ए दिपेन के कन्या छ कि सप्तर्मी छ कि भनेर। हाम्रो यता अब मोरङ्गिया, म मोरङ्गियामा आएको हो नि त साथीहरू, अनि मेरो घर चाहिँ त झुम्कामा हो। सो हामीलाई चाहिँ सप्तरिया थारू भनेर चिन्छ के। र सप्तर्मी कन्या छको कम सुन्री छु, बड्डी सुन्री। उता चाहिँ बाख्रा भ्या भ्या गर्दैछ मेरो। अनि ओके साथीहरू, आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। भेट हुनेछ नेक्स्ट ब्लगमा, त्यति बेलाको लागि bye bye, take care, love you all, good night guys. जुम जुम पानी दिन्छु, जुम फ्रिजको पानी नखा, बाहिरको पानी खा ल। Okay guys, bye.